24 फेब्रुअरीदेखि युक्रेनमाथि सैन्य कारबाही जारी राखेको रुसले पछिल्लो केही साता युद्धलाई कमजोर रूपमा अगाडि बढायो। युक्रेन तथा पश्चिमा देशहरूको दावी मान्ने हो भने रुसले यो युद्धमा युक्रेनको भन्दा धेरै सैनिक गुमायो। यो बीचमा आफूले कब्जामा लिएका सहरहरूबाट रुसी सेना पछाडि फर्किए। युक्रेनले गतिलो जवाफी हमला मात्र होइन, रुसका केही गाउँ तथा हतियार भण्डारण स्थल, ठूला हतियार साथै रुसको सामर्थ्यका रूपमा चिनिएको युद्धपोतमा समेत आक्रमण गरेपछि युद्धपोत समुद्रमा डुब्यो। युक्रेनको यस किसिमको प्रतिकार र नेटो सहित पश्चिमा मुलुकहरूको सहयोगले रुसले अब युद्ध जित्ने भन्दा पनि त्यहाँबाट सम्मानजनक बहिर्गमन कसरी गर्छ भन्ने सोच्ने अवस्था आएको समेत विश्लेषण हुन थालेका थिए। किनभने एकातिर युद्ध लम्बिँदै जानु, अर्कातिर रुसमाथि प्रतिबन्धहरू थपिँदै र झन कडा पारिँदै जानुले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव र तनाव बढ्नु स्वाभाविक थियो। रुस गल्दैन, झुक्दैन र रुक्दैन भन्ने भावसहित पश्चिमा मुलुकहरूलाई बेला बेला पुटिनले दिने चेतावनीले त्यसको संकेत गर्छ। आफूमाथि दबाव बढाइए परमाणु हतियार प्रयोग गर्ने चेतावनी पुटिनले दिइसकेका छन्, जसलाई उनका अधिकारीहरूले दोहोऱ्याइ पनि रहेका छन्। अमेरिका सहित पश्चिमा मुलुकहरूले रुस केही गल्न थालेको भन्ने विश्लेषण र अनुमानहरूलाई किनारा लगाउँदै रुसले युक्रेनमाथि दोस्रो चरणको आक्रमण सुरु गरेको छ, त्यो पनि विगतको भन्दा ठूलो मात्रामा। पछिल्लो पटक पूर्वी युक्रेनमा रुसी सेनाले ठूलो हमला गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनबासमा रुसी सेनाले अनुमान गरे भन्दा ठूलो भीषण हमला गरेको बताएका छन्। साथै उनले रुसी सेनाको डटेर प्रतिकार गरिरहेको पनि बताएका छन्। डोनबासमा रुसले ठूलो संख्यामा सेनाहरू परिचालन गरेको छ। डोनबास युक्रेनको पूर्वी क्षेत्रमा रहेको क्षेत्र हो, जहाँ पछिल्लो 8 वर्षदेखि रुस समर्थित विद्रोहीले सरकार विरुद्ध लड्दै आएका छन्। यो क्षेत्रलाई रुसले स्वतन्त्र राज्यको मान्यता दिएको छ। युक्रेनको किभलाई नियन्त्रणमा लिने प्रयास असफल भएसँगै रुसले डोनबासलाई आफ्नो नियन्त्रणमा लिनु प्रमुख उद्देश्य रहेको बताइएको छ। डोनबासमा थालिएको हमला दोस्रो चरणको युद्धको सुरुवात भएको जेलेन्स्कीका प्रमुख सहयोगीले बताएका छन्। युक्रेनको राष्ट्रपति कार्यालयका चीफ अफ स्टाफले दोस्रो चरणको युद्ध सुरु भएको बताएका हुन्। पूर्वी युक्रेनमा रुसले गरेको नयाँ आक्रमणलाई संकेत गर्दै उनले युक्रेनमा दोस्रो चरणको युद्ध सुरु भएको बताएका हुन्। यसअघि युक्रेनका शीर्ष सुरक्षा अधिकारीहरूले रसियाले सोमबार बिहान आफ्नो नयाँ आक्रमण सुरु गरेको बताएका थिए। रुसले सोमबार युक्रेनका मुख्य सहरहरूमा मिसाइल प्रहार र गोलाबारी गरेको थियो। ती हमलाहरूमा कम्तीमा 9 जना मारिएका छन् भने कैयौं घाइते भएका छन्। यसैबीच युक्रेनका अधिकारीहरूले घेराबन्दीमा परेको बन्दरगाह सहर मारियोपोल स्थित एउटा स्टील प्लान्टमा बाँकी रहेका युक्रेनी फौजमाथि रुसले तथाकथित बंकर विध्वंसक बमहरूको प्रयोग गरिरहेको आरोप लगाएका छन्। नगर परिषदका अनुसार भूमिगत आश्रयस्थलहरूमा 1000 सर्वसाधारणले शरण लिइरहेका छन्। मारियोपोलमा बाँकी रहेको युक्रेनी सेनाको अन्तिम जत्थाका प्रमुखले सर्वसाधारण तथा घाइते सैनिकहरूलाई निस्कनका लागि सुरक्षित मार्ग दिन एउटा भिडियो मार्फत अपील गरेका छन्। फँसेका मानिसहरूलाई बाहिरिन दिने विषयमा युक्रेनी र रुसी फौजबीच 2 दिनदेखि सहमति हुन सकिरहेको छैन। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन संकटबारे साझेदारहरूसँग छलफल गर्ने बताएका छन्। राष्ट्रपतिले रुसलाई जवाफदेही बनाउन कसरी समन्वय गर्ने भन्ने विषयमा मंगलबार साझेदारहरूसँग छलफल गर्ने व्हाइट हाउसले जनाएको छ।